नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 24 लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा मैले विषयगत सामग्रीका रूपमा निरन्तर मूल्याङ्कन प्रक्रिया कन्टिन्युअस एसेसमेन्ट सिस्टम सम्बन्धी सामग्री समावेश गरेको छु। मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 24। निरन्तर मूल्याङ्कन प्रक्रिया कन्टिन्युअस एसेसमेन्ट सिस्टम CAS। नवौं पञ्चवर्षीय योजनामा आधारभूत शिक्षा तथा प्राथमिक शिक्षा परियोजनाको गुरु योजनामा तथा उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 मा निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नतिको बारेमा उल्लेख भएको छ। उच्चस्तरीय शिक्षा आयोगले यस्तो मूल्याङ्कन प्रणाली लागू गर्न सुझाव नै दिएको थियो। त्यसपछि 2056-57बाट आर्थिक वर्ष 2056-57बाट 5 जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुरमा निरन्तर मूल्याङ्कन प्रक्रियाको परीक्षण सुरु भयो। यी जिल्ला छानिनुको कारणमा यी जिल्लामा अनिवार्य प्राथमिक शिक्षा लागू भइसकेको थियो। त्यसैले निरन्तर मूल्याङ्कन प्रक्रियाको परीक्षणका लागि पनि यी जिल्ला छनौट गरिएको हो। त्यसपछि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले पाठ्यक्रम ढाँचामै निरन्तर मूल्याङ्कन प्रक्रियालाई समावेश गर्यो। सबैका लागि शिक्षा अभियानको लक्ष्य सबै बालबालिकाको गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि निरन्तर मूल्याङ्कन प्रक्रियाको अवधारणा कार्यान्वयनमा आएको हो। सबैका लागि शिक्षा अभियानले सबै बालबालिकालाई गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको थियो। त्यही लक्ष्य पूरा गर्न एउटा साधनका रूपमा निरन्तर मूल्याङ्कन प्रक्रियाको अवधारणा कार्यान्वयनमा आएको हो। त्यति मात्रै नभएर विद्यार्थीहरू विद्यालयबाट बाहिरिने, विद्यालयमा नियमित नबस्ने, विद्यालयमा नियमित नआउने जस्ता समस्याहरू समाधान गर्न पनि निरन्तर मूल्याङ्कन प्रक्रियाको अवधारणालाई कार्यान्वयनमा ल्याइएको हो। वर्षको अन्तिममा एकपटक परीक्षा लिने, त्यही परीक्षाका आधारमा विद्यार्थीको मूल्याङ्कन गर्ने र विद्यार्थीको कक्षोन्नति गर्ने वा नगर्ने निर्णय गर्ने चलन विगतमा थियो। त्यस्तो चलन प्रभावकारी नठहरिएपछि निरन्तर मूल्याङ्कन प्रक्रियाको अवधारणा ल्याई कार्यान्वयन सुरु गरिएको हो। यस प्रक्रियाबाट विद्यार्थीले कक्षागत सिकाई उपलब्धि पूरा गरे नगरेको, उनीहरूको व्यवहार, प्रवृत्ति, क्षमता र सिपमा अपेक्षित परिवर्तन आए नआएको र शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तर पृष्ठपोषण प्राप्त भए नभएको बारे जानकारी लिइन्छ। शिक्षण सिकाइका लक्षित उद्देश्य हासिल नभए शिक्षण सिकाइ गतिविधि दोहोर्याउन सकिन्छ, जसलाई सुधारात्मक शिक्षण पनि भनिन्छ। विद्यार्थीहरूले कुनै विषयवस्तु सिकाउँदा जे जति उपलब्धि हासिल गर्छन् भन्ने अपेक्षा गरिएको हुन्छ। निरन्तर मूल्याङ्कनका विधिद्वारा लक्षित उपलब्धि हासिल गरिएको नपाएमा उनीहरूलाई पुनः त्यही शिक्षण सिकाइ क्रियाकलाप दोहोर्याइन्छ, जसलाई सुधारात्मक शिक्षण भनेर भनिन्छ। विद्यार्थीको मूल्याङ्कन निर्माणात्मक र निर्णयात्मक विधिबाट गर्न सकिन्छ। कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारमा मूल्याङ्कन गर्ने प्रावधान प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा छ। यसरी निरन्तर विद्यार्थी मूल्याङ्कन विधि 2062 सालमा प्राथमिक शिक्षा पाठ्यक्रममा समावेश गरियो र सुरुमै कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारमै विद्यार्थीको सिकाइ क्रियाकलापको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरियो र यसैका आधारमा विद्यार्थीको कक्षोन्नति गर्ने व्यवस्था पनि मिलाइयो। यस कार्यलाई व्यवस्थित गर्न कार्य सञ्चयका फाइल तयार पार्नुपर्छ। यो शिक्षकले गर्नुपर्ने काम। यस कार्यलाई व्यवस्थित गर्न, निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यलाई व्यवस्थित गर्न कार्य सञ्चयका फाइल तयार पार्नुपर्छ, जसमा हरेक विद्यार्थीको व्यक्तिगत विवरणहरू, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित व्यक्तिगत विवरणहरू व्यवस्थित गरेर राखिन्छ रेकर्डका रूपमा। फाइलमा शिक्षकले विद्यार्थीको कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य, गृह कार्य, उपलब्धि, परीक्षा, हाजिरी, अनुशासन, व्यवहार परिवर्तन सम्बन्धी सूचना व्यवस्थित रूपमा समेट्नुपर्ने व्यवस्था छ। निरन्तर मूल्याङ्कन विधिले सिकाइका क्रममा देखिएका समस्याको समाधान सुधारात्मक शिक्षण मार्फत गर्नुपर्ने निर्देश गरेको छ। कक्षा 4 र 5 मा भने 50% निरन्तर विद्यार्थी मूल्याङ्कन र 50% परीक्षा मार्फत मूल्याङ्कन गर्ने व्यवस्था प्राथमिक पाठ्यक्रम 2065 मा गरिएको छ। यसरी कक्षा 1 देखि 3 सम्म 100% मूल्याङ्कनको आधार निरन्तर मूल्याङ्कन विधिलाई बनाइएको छ भने कक्षा 4 र 5 मा निरन्तर विद्यार्थी मूल्याङ्कन विधिलाई 50% र परीक्षा मार्फत गरिने आवधिक मूल्याङ्कन विधिलाई 50% भार छुट्याइएको छ। कक्षा 4 र 5 मा यस्तो व्यवस्था प्राथमिक पाठ्यक्रम 2065 मा गरिएको हो। यस्तै कक्षा 6 र 7 मा पनि आवधिक मूल्याङ्कनका लागि 60% र निरन्तर मूल्याङ्कनलाई 40% भार छुट्याइएको छ। यो व्यवस्था आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले गरेको हो र 2063 सालमा कक्षा 1 मा लागू गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कन विधि, त्यसपछि क्रमशः हरेक वर्ष एउटा एउटा कक्षा चढाउँदै कक्षा 2, कक्षा 3, कक्षा 4 र कक्षा 5 सम्म 2067 सालसम्ममा लागू भयो। अनि 2070 सालमा कक्षा 6 मा पनि लागू भयो। त्यसको एक वर्षपछि कक्षा 7 मा पनि लागू भएको अवस्था छ। र यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी केही तथ्यहरू मैले प्रस्तुत गरेको छु। निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी सबैभन्दा पहिला नवौं योजनामा उल्लेख गरिएको थियो। नवौं योजनामा प्राथमिक तहका कक्षा 1 र 3 मा परीक्षणका रूपमा निरन्तर मूल्याङ्कन योजना लागू गर्ने तय भएको थियो। कक्षा 1, 2 र 3 मा। दशौं योजनामा पनि यो कुरालाई निरन्तरता दिइयो र दशौं योजनामा कक्षा 5 सम्म लागू गर्ने कार्यक्रम समावेश गरियो। र यसरी नवौं योजना र दशौं योजनाको नीतिगत निर्णय, नीतिगत व्यवस्था अनुसार प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा पाठ्यक्रमकै अङ्गका रूपमा कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा निरन्तर मूल्याङ्कन प्रक्रियाका आधारमा मूल्याङ्कन गर्ने प्रावधान समेटियो। यसभन्दा पहिले 5 जिल्लामा परीक्षणका रूपमा निरन्तर मूल्याङ्कन विधि लागू गरिएको थियो। यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले शिक्षण सिकाइको अभिन्न अङ्गका रूपमा निरन्तर मूल्याङ्कन प्रक्रियालाई समावेश गर्यो। 2063 मा कक्षा 1 मा लागू र क्रमशः 2067 सम्म कक्षा 5 सम्म लागू भयो निरन्तर मूल्याङ्कन प्रक्रिया विधि र 2070 मा कक्षा 6 मा पनि लागू भयो। त्यसको एक वर्षपछि कक्षा 7 मा लागू भएको अवस्था छ। शिक्षकले विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्दा कसरी, कुन कुन प्रक्रियाद्वारा, कुन कुन साधन प्रयोग गरेर निरन्तर मूल्याङ्कन गर्ने, यो पनि गम्भीर विषय हो। र यहाँ केही साधनहरू, निरन्तर मूल्याङ्कन प्रक्रियाका साधनहरू मैले उल्लेख गरेको छु। कक्षा कार्य, नियमित रूपमा विद्यार्थीको कक्षा कार्यको मूल्याङ्कन गर्ने, अवलोकन, विद्यार्थीका गतिविधिहरूको अवलोकन गर्ने, विद्यार्थीहरूसँग प्रश्नोत्तर र छलफल गर्ने कक्षामा, यसै गरेर उनीहरूलाई परियोजना कार्य गराउने, उनीहरूलाई केही एउटा प्रोजेक्ट वर्क दिएर उनीहरूलाई उनीहरूकै इच्छा अनुसार उनीहरूकै अनुभव प्रयोग गरेर स्वतन्त्र रूपमा काम सम्पन्न गर्न लगाउने। व्यवहार परिवर्तनको अध्ययन, विद्यार्थीमा शिक्षण सिकाइबाट व्यवहारमा परिवर्तन आयो कि आएन भन्ने पनि मूल्याङ्कन गर्न सकिन्छ।
यस्तै सृजनात्मक कार्य, विद्यार्थीलाई चित्र, कविता, कथाहरू लेख्न लगाएर सृजनात्मक कार्यका आधारमा पनि मूल्याङ्कन गर्न सकिन्छ। हाजिरी, नियमित रूपमा विद्यालयमा हाजिर भए नभएको पनि निरन्तर मूल्याङ्कन विधिको एउटा साधन हो। त्यसै गरेर लिखित परीक्षा, हुन त निरन्तर मूल्याङ्कन विधिमा लिखित परीक्षालाई त्यति महत्त्व दिइएको छैन र पनि यो एउटा साधन भने पक्कै हो लिखित परीक्षा। त्यस्तै गरेर कार्य सञ्चयका फाइल निर्माण र त्यसको अध्ययन, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको कार्य सञ्चयका फाइलको निर्माण हो। यहाँ जति पनि साधनहरू दिइएको छ ती साधनहरूलाई मा विद्यार्थीलाई सहभागी गराएर त्यस सम्बन्धी मूल्याङ्कन कार्य सञ्चयका फाइल निर्माणमा गरेर त्यसमा समावेश गरिन्छ र त्यसको अध्ययन गरेर विद्यार्थीको समग्र स्तरको निर्णय गर्न सकिन्छ। यस्तै गरेर आत्ममूल्याङ्कन, विद्यार्थीमा आत्ममूल्याङ्कनको बानी बसाल्न सकियो भने पनि मैले विगतमा कति जानेको थिएँ, अहिले कति जाने भनेर विद्यार्थी आफैले मूल्याङ्कन गर्न सक्ने भयो भने पनि यो एउटा निरन्तर मूल्याङ्कन विधिको एउटा साधन बन्न सक्छ। यस्तै गरेर मित्र मूल्याङ्कन, विद्यार्थीका साथीहरूले कुनै एक विद्यार्थीका बारेमा गर्ने मूल्याङ्कन पनि निरन्तर मूल्याङ्कन विधिको एउटा साधन हुन सक्छ। शिक्षकले विद्यार्थीका साथीहरूसँग सोधेर विद्यार्थीको आनीबानीमा परिवर्तन आए नआएको बारे पत्ता लगाउन सक्छन्। र अभिभावकसँगको सम्पर्क र उनीहरूको प्रतिक्रिया, अभिभावकसँग सम्पर्क गरेर विद्यार्थीको अवस्था कस्तो छ, पहिलेको तुलनामा अहिले उसको बानी व्यवहार परिवर्तन भएको छ कि छैन भन्ने कुरा अभिभावकसँग बुझेर पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। मित्रहरू, यहाँ निरन्तर मूल्याङ्कन प्रक्रियासँग सम्बन्धित केही सामग्री मैले प्रस्तुत गरेँ। वस्तुगत प्रश्नका रूपमा यस्ता यस्ता प्रश्नहरू परीक्षामा सोध्न सकिन्छ भनेर मैले यहाँ तीनटा प्रश्न समावेश गरेको छु। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत हरेक विद्यार्थीको नमुना कार्य सङ्कलन गरी राखिने व्यक्तिगत अभिलेख फाइललाई के भनिन्छ? अघि नै हामीले यसको कुरो गरिसकिया छ, विद्यार्थी कार्य सञ्चयिका। अर्को प्रश्न, विद्यार्थीले नसिकेको कुरा पत्ता लगाएर उनीहरूलाई आवश्यकता अनुसार थप शिक्षण गर्नु केसँग सम्बन्धित छ? सुधारात्मक शिक्षण। र अर्को प्रश्न, विद्यार्थीले के कति सिके भनेर निरन्तर मूल्याङ्कन गरिरहने कार्य केसँग सम्बन्धित छ? निरन्तर विद्यार्थी मूल्याङ्कन। मित्रहरू, यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कन विधि बारेको सामग्री मैले प्रस्तुत गरेँ। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि यो तपाईहरुलाई सहयोगी हुनेछ भन्ने मेरो विश्वास छ। मित्रहरू, धेरै धेरै धन्यवाद भिडियो हेर्न समय दिनुभयो। र मित्रहरू, यो सामग्री जस्तै अन्य थुप्रै जानकारीमूलक सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा सामग्री अपलोड हुने बित्तिकै सबैभन्दा पहिला तपाईँ समक्ष पुग्नेछ त्यसको सूचना। र तपाईहरूबाट सधैँ सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा गरेको छु। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।